अनि सुरुमा बचत गर्नुपर्छ भन्ने कुरा भयो। अब बौद्धमा लागिसकेपछि ऋण खेलाउनु पर्छ भन्ने कुरा भयो। अब पहिला सुरुमा त बचतै गऱ्यौँ भन, अब ऋण भन्ने के हो भन्ने पनि थाहा थिएन। ऋण ल्याएर सदुपयोग नगरेर अब बाहिर फाल्टु खर्च गरेर घुम्ने खाने गर्दै भयो त होइन। मैले मात्रै नभएर मेरो श्रीमानले अब रक्सी जाँड खानु भइदिएको भए, नराम्रो व्यवहारमा हिँड्नु भइदिएको भए त हुन्थेन होला। मेरो एउटा श्रीमानले पनि मलाई जति मैले उ गरेको छु त्यति नै साथ दिनुभएको छ कि। अर्काको हात थापेर खानु परेको छैन, आफैले कमाएर दुःख गर्नुपर्छ, दुःख हुन्छ, सुख त त्यसै मिल्दैन सर।
लेकबेशी-९ धाइराघारीमा रुपा कुमारी पचभैयाले गरेको व्यवसाय देखेपछि जो कोहीलाई पनि जीवनको यथार्थपन अनि मूल्यको अनुभूति हुन्छ। उहाँले यो व्यवसाय गर्न थालेको झण्डै 11 वर्ष भयो। लेकबेसी स्थित गङ्गटे बजारबाट हामी भेट्न जाँदा उहाँ बङ्गुरको खोरतिर व्यस्त हुनुहुन्थ्यो। उहाँले साना ठुला गरी जम्मा 14वटा बङ्गुर पाल्नु भएको छ। बङ्गुरबाट मात्र उहाँले चारोको खर्च कटाएर वार्षिक 4,50,000 सम्मको आम्दानी गर्न सफल हुनुभएको छ। सुरुमा उहाँले बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था मार्फत 5,000 रुपैयाँको लगानीमा व्यवसाय सुरु गर्नुभएको थियो। अहिले उहाँ संस्थामा आबद्ध हुनुभएको झण्डै 11 वर्ष भयो। हाल उहाँ संस्थाको सेवा केन्द्र साटाखानीको केन्द्र नम्बर 30 को प्रमुख हुनुहुन्छ। पचभैयाले संस्थामा आबद्ध हुनुभन्दा अघिका आफ्नो दिनचर्या अनि अहिलेको दिनचर्याको स्मरण यसरी गर्नुहुन्छ।
अनि त्यही गर्दा होइन अब व्यवसाय ठिकै छ अहिलेसम्म, अब राम्रै छ भन्न पर्यो। अर्काको हात थापेर खानु परेको छैन, आफैले कमाएर दुःख गर्नुपर्छ, दुःख हुन्छ, सुख त त्यसै मिल्दैन सर। अब धेरै दुःख गऱ्यौँ पहिला त, अब साधन थिएन होइन, पुरै आफूले के अरे यस्तो यो बाहिरबाट कुखुरा बोक्न पर्थ्यो कि डोकोमा ल्याएर पनि त्यसरी दुःख कष्ट काट्यो। अहिले चाहिँ अब एकल फोन गरेपछि यो बाइकमा ल्याउँछन् फाल्छन्, गाडीमा सामान ल्याइदियो फाल्थ्यो, अब पैसा मात्रै हुनु पर्यो।
यता उहाँले धान कुट्नको लागि मिल पनि सञ्चालन गर्नुभएको छ। गाउँलेहरू तथा छिमेकीहरू मिलमा धान कुट्नको लागि प्राय जसो आउने गरेको उहाँको भनाइ छ। यो व्यवसायमा भने उहाँको श्रीमानले उहाँलाई सघाइरहनु भएको छ।
ऋण ल्याएर सदुपयोग नगरेर अब बाहिर फाल्टु खर्च गरेर घुम्ने खाने गर्दै भयो त होइन। मैले मात्रै नभएर मेरो श्रीमानले अब रक्सी जाँड खानु भइदिएको भए, नराम्रो व्यवहारमा हिँड्नु भइदिएको भए त हुन्थेन होला। मेरो एउटा श्रीमानले पनि मलाई जति मैले उ गरेको छु त्यति नै साथ दिनुभएको छ कि।
यता उहाँले 7वटा लोकल खसी पनि पाल्नु भएको रहेछ, जसबाट उहाँले वार्षिक 75,000 रुपियाँ आम्दानी गर्नुहुँदो रहेछ। हामीले उहाँको खुद्रा पसलमा निहाल्दा उहाँले बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्थाबाट पाउनु भएको सम्मान पत्रहरू लस्करै सजाएर राख्नु भएको रहेछ। यसरी सम्मान पाइराख्दा भने तोकिएको भाकामा कर्जाको किस्ता तिरेपछि आफैलाई सहयोग पुग्ने रहेछ भनेर शिक्षा पाएको उहाँ बताउनुहुन्छ। संस्थामा आबद्ध भएपछि व्यवसायमा लगानी गर्न आँट आएको र हाल आफूले गरेका यी सबै व्यवसायबाट वार्षिक 16 लाख आम्दानी हुने गरेको र सोही आम्दानीबाट घर खर्च तथा छोराछोरीको पढाइ खर्च घटाएर 12 लाखसम्मको चोखो आम्दानी गर्ने गरेको उहाँको भनाइ छ।
अब वार्षिक व्यावसायिक अब बङ्गुर पालन यताउता गरेर लगभग अब चोखो हिसाब 16 लाख जति कमाइ हुन्छ होला सर।
अनि 16 लाखमा अब खर्च पानी कटाएर छोराछोरी पढाउनु पर्यो, फी तिर्नु पर्यो, अब बच्चा बच्चीको कोठा भाडा तिर्नै पर्यो, आफूले घर नुन तेल खानै पर्यो, त्यो खर्च कटाएर लगभग 12 लाख जति कमाइ हुन्छ होला सर। 12 लाख बस्छ भन्न पर्यो।
यहाँसम्म आइपुग्दा उहाँले आफूले गरेको दुःख अनि सङ्घर्ष सम्झिँदै जीवनयापनको लागि लगनशीलतासँगै आर्थिक रूपमा पनि बलियो भइयो भने जीवन चलाउन सहज हुनेमा कुनै दुईमत नरहेको बताउनुहुन्छ।
अनि सुरुमा बचत गर्नुपर्छ भन्ने कुरा भयो। अब बौद्धमा लागिसकेपछि ऋण खेलाउनु पर्छ भन्ने कुरा भयो। अब पहिला सुरुमा त बचतै गऱ्यौँ भन, अब ऋण भन्ने के हो भन्ने पनि थाहा थिएन। केही होइन, बाख्रा पालन, खसी पालन, अब कुखुरा पालन हुन्छ नि त हरेक, बङ्गुर पालन, अब त्यस्तो गरेर बसेको भए अब आफ्नै नेपालमै ऊ गरेपछि पसिना बगाएपछि आफ्नै उसमा दुःख गरेपछि राम्रो हुन्थ्यो होला। अब अर्काको खारी मुलुकमा गएर पनि त धेरै दुःख हुन्छ नि त। अब त्यो खारी मुलुकमा गएर नि भोलिको दिनमा अब मान्छे कतिपय बाँचेर आएका छन्, कतिपय बाकसमा आउनुभएको छ, त्यो नहोस्। अब नेपालमै बसेर गरेर देखाउनु पर्यो। अब हामीलाई हाम्रो पनि जागिर त केही छैन सर। अब भनौँ मेरो बुढाले पहिला बोर्डिङमा टिचर काम गर्नुहुन्थ्यो, अनि त्यसपछि अब भ्याइ नभए म एक्लै थिएँ कि त्यतिखेर। अब त्यतिखेर व्यवसाय पनि खासै थिएन। अनि त्यति 1-2 वर्ष पढाउनु भयो। अनि त्यसपछि मैले व्यवसाय गर्दा गर्दै गरेर मैले गाडी पनि किनेँ कि।
जीवन चलाउनको लागि लगनशीलता हुनुपर्दछ, आफ्नो कर्ममा विश्वास गर्नुपर्दछ। जीवनमा उतार चढाव आए पनि त्यसलाई सहजै स्वीकारेर अगाडि बढ्न सके अवश्य पनि जीवन सार्थक बन्छ अनि जीवन जिउन मज्जा आउँछ। जुन कुरा रुपा कुमारी पचभैयाले गरेको दुःख, सङ्घर्ष अनि अहिले पाएको सफलताले प्रमाणित गरिदिन्छ। उहाँको यो व्यवसायको गतिले शिखर चुमोस्, हामी सबैको कामना।